हेलो नमस्ते साथीहरू, तपाईहरुलाई फेरि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली लोक सेवा र नेपाली लोक सेवामा तपाईहरुलाई स्वागत छ। हेर्नुस्, धेरैजनाको कमेन्ट आइरहेको थियो कि एग्रिकल्चर विकास बैंकको चाहिँ भिडियो बनाउनुस्, भ्याकेन्सी आइसकेको छ र साँच्चै साथीहरू निकै नै भ्याकेन्सी, धेरै नै भ्याकेन्सी आएको छ र मलाई लाग्छ कि यसको प्रिपरेसन गर्दा तपाईहरुलाई धेरै नै फाइदा हुनेछ। सो म आजदेखि एग्रिकल्चर विकास बैंकको चाहिँ च्याप्टर वाइज नै निरन्तर रूपमा चाहिँ पार्ट वाइज नै भिडियो बनाएर तपाईहरुको सामु उपस्थित हुनेछु। आज पहिलोदेखि सुरु गरौँ, पहिले कन्सेप्ट बुझौँ। अब तपाईहरुले अब्जेक्टिभ क्वेसन हुन्छ, यो कुरोहरू पनि धेरै नै इम्पोर्टेन्ट रहेको जुन कुरो मैले तपाईहरुलाई भन्दैछु यो कुरा सम्झिनुपर्छ र यदि याद हुँदैन भने जरुरी छैन साथीहरू कि मलाई रट्नै पर्छ। एकचोटि हेर्दै जाने, फेरि अलि हेर्ने, फेरि अलि हेर्ने, हेर्दा हेर्दै के हुन्छ कन्सेप्ट बस्छ। एक्जाममा चारवटा उत्तर दिएको हुन्छ, एउटा मात्रै सही हुन्छ, त्यसमा टिक लगाउनुपर्छ। मात्रै सम्झिनुपर्छ कि वास्तवमा कुरो चाहिँ के हो। ल अब हामी सुरु गरौँ बैंकिंग सब्दावली यानि बैंकिङ टर्मिनोलोजी जे जे हुन्छ त्यसको बारेमा हामी चर्चा गरौँ। हेर्नु, सर्टकटमा फुल फर्मको कुरा छ यहाँ। यहाँ छ बिओपी, बिओपी को अर्थ हुन्छ ब्यालेन्स अफ पेमेन्ट्स। सेकेन्डमा रहेको छ CD, CD means certificate of deposit. त्यसपछि सिपी, सिपी भनेको कमर्सियल पेपर। सिओ, सिओ भनेको क्यापिटल आउटले। त्यसपछि सिडी रेसियो, सिडी रेसियोको अर्थ हुन्छ क्रेडिट डिपोजिट रेसियो। त्यस्तै गरी सिएफआरए, सिएफआरए को अर्थ हुन्छ कम्बाइन्ड फाइनेन्सियल रेभेन्यू अकाउन्ट। त्यसपछि सिबिएस, सिबिएस को फुल फर्म रहेको छ कन्सोलिडेटेड ब्याङ्किङ स्ट्याटिस्टिक्स। त्यस्तै रहेको छ बिएसआर, बिएसआर को अर्थ रहेको छ बेसिक स्ट्याटिकल रिटर्न्स। त्यसपछि रहेको छ बिएससिएस यानि Basel Committee on Banking Supervision. यो फुल फर्म अलि इम्पोर्टेन्ट रहेको छ साथीहरू, यसलाई ध्यान दिएर सुन्नुहोला। बिएससिएस, बिएससिएस को अर्थ रहेको छ Basel Committee on Banking Supervision. ल अब हामी अर्को सुरु गरौँ। एएफएस, एएफएस को अर्थ रहेको छ एभाइलेबल फर सेल। त्यसपछि रहेको छ एडिआर, एडिआर को अर्थ रहेको छ अमेरिकन डिपोजिटरी रिसिप्ट। त्यसपछि रहेको छ एसिएफ, एसिएफ को अर्थ रहेको छ अटो कोरिलेसन फङ्सन। त्यसपछि रहेको छ एडिबी, एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क। हेर्नुहोस्, कन्फ्युजन भइन्छ, एडिबी अनि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क न सोच्नु होला है, यहाँ मैले एसियन डेभलपमेन्ट ब्याङ्क भनेको छु। एआरआइएमए, एआरआइएमए को अर्थ रहेको छ, अरिमाको अर्थ रहेको छ auto regressive integrated moving average, यसको फुल फर्म रहेको छ। ल सुरु नेक्स्ट गरौँ हामी। सिआरआर, सिआरआर को अर्थ रहेको छ क्यास रिजर्भ रेसियो। यसको चाहिँ मैले भिडियो बनाएर पोस्ट गरिदिएछु, यदि यसको डिटेल चेक गर्नु छ भने त्यहाँ मेरो साइटमा गएर चाहिँ चेक गर्न सक्नुहुनेछ। सिओको अर्थ रहेको छ क्यापिटल आउटले। सिपी, सिपीको अर्थ रहेको छ कमर्सियल पेपर। त्यसपछि रहेको छ डिसिबी, डिसिबीको अर्थ छ डिमान्ड कलेक्सन एन्ड ब्यालेन्स। त्यसपछि रहेको छ डिडी, डिडी यानि डिमान्ड ड्राफ्ट। हामी केही कुरामा डिडी गर्छौँ नि, त्यही हो डिमान्ड ड्राफ्ट। त्यसपछि रहेको छ एफडिआई, एफडिआईको नाम पनि हामी धेरैचोटि सुनेछौँ। एफडिआईको अर्थ रहेको छ फरेन डिस्ट्रिक्ट इन्भेस्टमेन्ट। त्यसपछि रहेको छ पिपिआई, पिपिआईको अर्थ छ फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट। त्यसपछि रहेको छ एफओएफ, एफओएफको अर्थ रहेको छ फ्लो अफ फन्ड्स। त्यसपछि रहेको छ एफआई, एफआईको अर्थ फाइनेन्सियल इन्स्टिट्युसन। त्यसपछि रहेको छ एटिएम। अब एटिएममा कन्फ्युज भइन्छ है साथीहरू, कति ठाउँमा एटोमेटिक टेलर मसिन लेखेको छ र धेरै जसो बुकमा पनि लेखेको छ, तर यसलाई एटोमेटेड टेलर मसिन चाहिँ उपयुक्त मानिन्छ। सो एटिएमको अर्थ एक्जाममा लेख्दाखेरि एटोमेटेड टेलर मसिन नै लेख्नुहोला र सम्झिनुहोला। त्यसपछि रहेको छ क्याड, सिएडी क्याड, क्याडको अर्थ रहेको छ क्यापिटल अकाउन्ट डिफिक्ट। त्यसपछि लास्टमा रहेको छ सिसी, सिसी यानि क्यास क्रेडिट। हस् त आजलाई यति नै। तपाईँहरूले लाग्छ कि बुझ्नुभयो होला। च्यानललाई सब्सक्राइब गर्नुहोस् डेली अपडेट्सको लागि र ब्याङ्किङ प्रिपरेसन खास गरेर एग्रिकल्चर ब्याङ्कलाई फोकस गरेर म भिडियो बनाउँदैछु। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र सकेसम्म भिडियोलाई आफ्नो साथीहरू समक्ष सेयर गर्नुहोस् र नोट्स बनाउनु छ भने यो कुरोहरूलाई कापीमा टिपोट गर्न सकिन्छ। धन्यवाद।